यसै गरी अर्को ग्रामर रहेको छ उए देवा है त। अब उए देवाको अर्थ हुन्छ डडडड मा, मा भन्ने अर्थ हुन्छ। योभन्दा अगाडि हामीले मा भनेर पढाएको थियौँ नि, त्यही हो, दे भन्थ्यौँ नि, ठ्याक्कै त्यो दे जस्तै अर्थ लाग्छ। एउटा चाहिँ मा भन्ने भयो, अर्को चाहिँ दृष्टिकोणबाट भन्दा पनि भयो हैन, अर्को चाहिँ आधारमा भन्ने पनि भयो अथवा अनुसार भन्दा पनि भयो है त। यसरी चाहिँ उए देवाले मा, दृष्टिकोणबाट हेर्दा, आधारमा, अनुसार भन्ने धेरै अर्थ लगाएर प्रयोग गर्न सकिन्छ। अब अलिकति यहाँ परिभाषा जस्तो हेरौँ, बुझ्न सजिलो, परिभाषा त नभनौँ हैन। सैद्धान्तिक, औपचारिक, कानुनी वा तथ्याङ्कको आधारबाट हेर्दा डडडडड भन्ने जनाउने अभिव्यक्ति हो हैन। यसको आधारमा हेर्दा यसो यसो हो भन्ने जनाउने अभिव्यक्ति हो भनेर बुझौँ। तर धेरैजसो अवस्थामा त्यो मूल्याङ्कन वास्तविक जीवनसँग मेल नखान सक्छ भन्ने कुराहरू आएको छ हैन त। अब एउटा चाहिँ यसको आधारमा चाहिँ यस्तो छ भनेर एउटा मूल्याङ्कन गर्ने मात्रै हो हैन। यसमा हेर्दा त यस्तो छ, यस्तो हुनुपर्ने हो हैन। अब यो नक्सामा हेर्दा त यो ठाउँमा त के त अब यो भवन हुनुपर्थ्यो, यो भनौँ न यो ठाउँमा चाहिँ नगरपालिकाको भवन हुनुपर्यो, तर वास्तवमा त रहेनछ भने जस्तो हैन। त्यो मेल खाँदैन कि कहिलेकाहीँ, यसमा हेर्दा यस्तो थियो, त्यस्तै अवस्थामा प्रयोग गर्ने हो। ल अब यसको सेचुजोकु छ नाउन नो उए देवा अथवा उए देमो भन्ने पनि प्रयोग हुन सक्छ है त। नाउनसँग प्रयोग गर्यो भने नो उए देवा है। अब चाहिँ हामीले चाहिँ नाउनसँग पनि फेरि अर्को उए देवाको ठाउँमा हामीले जेउवा भनेर पनि प्रयोग गर्न सक्छौँ। यो उएलाई, यो खान्जीलाई हामीले जेउ भनेर पनि प्रयोग गर्न सक्छौँ, जेउ है त। योमी खाता जेउ पनि हुन्छ। नाउन प्लस सिधै जेउ भन्ने, नाउनसँग सिधै युज भयो भने जेउ, नाउनसँग नो लगाएको छ भने उए भन्ने मात्रै फरक हो यति ल है त। नाउन नो उए देवा, नाउनसँग सिधै प्रयोग भयो भने जेउ अथवा जेउवा अथवा जेउमो हैन। यति चाहिँ बुझौँ। ल यति भइसकेपछि रेबुनहरू हेरौँ। पहिलो रेबुन छ तेन्की यो हौ नो। अब यहाँ नो लागिसकेपछि उए देवा हुने भयो हैन त। मौसम पूर्वानुमानको अनुसार अथवा मौसम पूर्वानुमानमा भने पनि भयो त। मौसम पूर्वानुमानमा चाहिँ केवा हारेरु हाजु दात्तागा, आज चाहिँ घाम लाग्नुपर्ने थियो। हारेरु हाजु भनेको मौसम क्लियर हुनुपर्ने थियो, तर आमेगा फुत्तैरु पानी परिरहेको छ। वास्तवमा मेलै खाएन त्यो त्यसमा भएको कुरासँग हैन त। मौसम पूर्वानुमान अनुसार चाहिँ आज घाम लाग्नुपर्ने थियो, मौसम पूर्वानुमानको आधारमा भने पनि भयो, मौसम पूर्वानुमानको अनुसार भने पनि भयो, अथवा मौसम पूर्वानुमानको दृष्टिकोणबाट हेर्दा यसो यसो हुनुपर्ने थियो भने पनि भयो, अथवा मौसम पूर्वानुमानमा चाहिँ भने पनि भयो है त। ल जसरी बुझ्दा पनि हुन्छ। अब अर्को हेरौँ, रिरोनो उए देवा हैन, सिद्धान्तको आधारमा सैको सुरु हाजुदात्तागा सफल हुनुपर्ने थियो हैन। सिद्धान्तको आधारमा हेर्दा चाहिँ यो सफल हुनुपर्ने थियो गा, तर जिस्साइवा वास्तवमा चाहिँ उमाकु इकानाखात्ता, वास्तवमा चाहिँ राम्रो भएन हैन, भनेको वास्तवमा सफल भएन भन्दैछ है त। अब हामीले नो प्रयोग गरेको हुनाले यहाँ उए देवा उए देवाको प्रयोग गऱ्यौँ। अब हामीले चाहिँ अब यहाँ नो हटायौँ भने के हुन्छ त, ज्यौ सकियो, ज्यौ वा हैन। अब ज्यौ मात्रै पनि प्रयोग गर्न सकिन्छ अथवा ज्यौ वा पनि प्रयोग गर्न सकिन्छ अथवा ज्यौ मो पनि प्रयोग गर्न सकियो। अब यसलाई हेरौँ, स्योरुइ नो उए देवा भनेको कागजातमा चाहिँ, अब कागजातमा भने पनि भयो, कागजातको आधारमा भने पनि भयो हैन। अब कागजातमा चाहिँ मोन्दाई वा नाइयौनी मिएरु, समस्या चाहिँ छैन जस्तो देखिन्छ, समस्या देखिँदैन भन्यो, कागजातमा चाहिँ समस्या देखिँदैन हैन त भनेर भन्छ। अब यसलाई चाहिँ हामीले नो हटाएर स्योरुई ज्यो वा मात्र लगाउँ है त। अब यति भयो भने ज्यो स्योरुई ज्यो बनाउनु पर्यो है त। यसको खान्जी चाहिँ ज्यो, स्योरुई ज्यो वा कागज है त। स्योरुई भनेको कागजपत्रको आधारमा अथवा कागजपत्रमा भने पनि भयो है त। ल यसरी प्रयोग गर्न मिल्ने भयो। अर्को हेरौँ, यसले भन्छ सेदो, सेदो ज्यो वा, सेदो भनेको सिस्टम प्रणाली, प्रणालीमा चाहिँ अथवा प्रणाली अनुसार के त बेउदौ दागा, बेउदौ भनेको समानता है त, बेउदौ दागा समानता छ, तर जिस्साई निवा वास्तवमा चाहिँ व्यवहारमा चाहिँ साबेचुगा नकोतेरु, व्यवहारमा चाहिँ अझै विभेद छ, साबेचु भनेको भेदभाव छ भनेको है त। ल प्रणाली अनुसार चाहिँ सिस्टम अनुसार चाहिँ समानता छ, तर हाम्रो पनि त कानुनमा अब सबै जात जाति समान भनेर लेखा हुन्छ, त्यो सेम त्यस्तै त्यस्तै अर्थ लाग्यो होइन त। सिस्टम अनुसार प्रणाली अनुसार चाहिँ कानुन अनुसार चाहिँ समान छ, तर अझै जिस्साई निवा साबेचुगा नोकोतेरू वास्तवमा चाहिँ अझै विभेद छ, भेदभाव छ भन्ने अर्थ दियो। ल यसरी चाहिँ अब यहाँ नो लगायौँ भने फेरि यहाँ ज्यौ भन्न मिलेन, नो लगायौँ भने अब यो जेउलाई हामी फेरि उए देवा अथवा उए वा हुने भयो है त। यो गोमेन्ने जेउ नभएर यसलाई चाहिँ हामी उए भन्ने अर्थ लाग्छ यहाँनिर है। ल, त्यो मैले खालि उदाहरणको लागि मात्रै गरेको, त्यही भएर यो नो हटाइदिउँ। अब अर्को हेरौँ के भन्छ भने सुजिनो उए देवा। अब नो लागिसकेपछि उए भन्ने उच्चारण हुनुपर्ने भयो। सुजिनो उए देवा, सुजी भनेको अङ्क, अङ्कको हिसाबले अथवा अङ्कमा चाहिँ अङ्कको आधारमा के त क्योनेन योरी गत वर्षभन्दा उरियागेगा नोबितेरू, उरियागे भनेको बिक्री चाहिँ बढिरहेको छ, बढेको छ भन्ने अर्थ दियो। अब अर्को हेरौँ रेकिसिनो उए देवा, इतिहासमा हैन, उए देवा भनेको मा भन्ने पनि भयो, आधारमा भन्ने पनि भयो, अनुसार भन्ने पनि भयो। इतिहासको अनुसार, इतिहासको आधारमा, इतिहासमा हैन त। सोनो जिदाइवा त्यो समय, हेइवा तो सारेतेरु शान्त भएको भनिएको छ भनेर भन्छ। इतिहासको आधारमा त्यो समय शान्त भनिएको छ भन्यो है त। ल, अब आजको लागि सिकुदाई। अब सिकुदाई छ स्वास्थ्यको दृष्टिमा अथवा स्वास्थ्यको आधारमा भनौँ न त है त। स्वास्थ्यको दृष्टिमा अथवा स्वास्थ्यको आधारमा त समस्या छैन, तर पछिल्लो समय सजिलै थकाइ लाग्छ। स्वास्थ्यमा त हैन, स्वास्थ्यको आधारमा, स्वास्थ्य अनुसार अथवा स्वास्थ्यमा चाहिँ समस्या छैन, तर आजभोलि हैन सजिलै थकाइ लाग्छ भन्ने कुरालाई अब यो हामीले चाहिँ नो उए देवा प्रयोग गरे पनि भयो अथवा जेउ अथवा जेउवा प्रयोग गरे पनि भयो। यो दुइटै जसरी प्रयोग गर्दा पनि हुन्छ। यो प्रयोग गरेर होमवर्क गर्नुहोस् है त। मिनासान गाम्बाते गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है। यो भिडियोमा चाहिँ हामी अब उएवा, उए देवा, उए नि हैन भनेर हामीले थुप्रै योभन्दा अगाडि एन थ्रीमा पनि पढ्यौँ, एन फोरमा पनि पढ्यौँ। सबै कुरालाई एकचोटि एकैछिन फुकुस्यु मात्रै गर्छौँ है त। यो फुकुस्यु गर्ने भिडियो, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ हामीले 128 नम्बर ग्रामरमा उएवा भनेर पढ्यौँ। अर्थ के हुँदो रहेछ त? गर्ने भइसकेपछि, भएकोले, गरेको हुँदा भनेर यो खाके कोतोबामा प्रयोग हुन्छ हैन, लेख रचनाहरूमा र बिजनेस लेभलमा प्रयोग हुन्छ भनेर पढ्यौँ है त। यो पढिसकेका छौँ, त्यही भएर मैले यसमाथि धेरै गइनँ। अब त्यसपछि अर्को छ उए देवा भन्छ है त। उए देवाले के भन्दो रहेछ? उए देवाको अर्थ योभन्दा अगाडि दे भनेर पढाएको थियौँ नि त, दे भनेको मा भन्ने अर्थ लाग्थ्यो नि, हो त्यो मा भन्ने अर्थ लाग्छ एउटा हैन त। उए देवालाई चाहिँ मा अथवा दृष्टिकोणबाट हेर्दा अथवा आधारमा अथवा अनुसार भन्ने अर्थ लाग्छ। यो पनि हामीले 129 नम्बर ग्राममा पढिसक्यौँ। अब यी दुईटा कुरा बुझिसकेपछि अब योभन्दा अगाडि पढेको कुरालाई पनि हामी फुकुस्यु गरौँ हैन त। त्यो कुरा पनि बिर्सनु भएन। हामीले एन थ्रीमा उए दे भनेर पनि पढिसक्यौँ। उए देको अर्थ के हुँदो रहेछ त? गरिसकेपछि अथवा पछि भन्ने अर्थ हुँदो रहेछ। पछि भनेको त्यो त्यसपछि भन्ने अर्थ लाग्यो क्या, एउटा काम गरिसकेपछि मात्रै अर्को काम भन्ने अर्थ दिँदो रहेछ हैन। कुनै एउटा काम गरिसकेपछि अर्को काम गर्नु भन्ने अर्थ हुन्छ। यसले पालो अथवा तयारी अवस्था जनाउँछ। अब गरिसकेपछि उएदेले के जनाउँछ त? पालो, यसपछि त्यो है त, त्यस्तो पछि है त। ल, अब यसको सेचोको के हुँदो रहेछ त? भपको ताफम प्लस उए अथवा उए दे, नाउन हो भने नो उए अथवा नो उए दे जसरी प्रयोग गर्दा पनि हुन्छ। अब रेबुनहरू एउटा दुईटा अनि त्यसपछि क्लियरसँग बुझिन्छ। सेरुई हो खाकुनिन सीता उए दे, कागजात यकिन गरिसकेपछि, खाकुनिन भनेको कन्फर्म गरिसकेपछि त्यसपछि मात्रै के गर्ने त? साइन हो सिते कुदासाई, साइन गर्नुहोस्। पहिला खाकुनिन गर्नुहोस् पहिलो चरण, त्यसपछि चाहिँ साइन गर्नुहोस् दोस्रो चरण भनेर पालो दिएको के, पालो जस्तो हैन अर्थ दियो नि त हैन, पालो। ल, अर्कोले के भन्छ भने खाकुनिन नो उए। अब यहाँ नाउनसँग प्रयोग गर्ने हामीले नो उए साइन ओ सिते कुदासाई भनेको यकिन गरिसकेपछि साइन गर्नुहोस् भनेको, पहिला यकिन गर्नुहोस् अनि त्यसपछि मात्रै साइन गर्नुहोस् भन्ने अर्थ दिएको है त। नाउनसँग नो उए भयो अथवा उए दे भने पनि हुन्छ है, के फरक पर्दैन। ल, अब त्यसपछि अर्को हेर्छौँ हामीले भपको जिस्योकै अथवा उए अथवा उए दे हैन, गर्ने बेला अथवा गर्नको लागि भनेर पनि हामीले यसरी पनि भपको जिस्योकैसँग पनि प्रयोग गर्न सक्छौँ है त। अब जिस्योकैसँग प्रयोग गर्दाखेरि के हुँदो रहेछ त? पहिलो रही पनि त्यसपछि हेरौँ के भन्छ भने रिउगाकु हो किमेरु उए दे। रिउगाकु भनेको विदेश पढ्न जानु हैन, बाहिर गएर स्टडी गर्नु, फरेन स्टडी भन्छ नि, देश बाहिर गएर पढ्ने निर्णय गर्नको लागि किमेरु उए दे, किमेरु भनेको निर्णय गर्नको लागि खाजुकुतो सौदान सीमास्ता परिवारसँग छलफल गरेँ भन्दैछ हैन त। गर्ने बेला अथवा गर्नको लागि भन्ने अर्थ भनेको देश बाहिर गएर फरेन स्टडी गर्ने बेला परिवारसँग छलफल गरेँ अथवा चाहिँ फरेन स्टडी गर्नको लागि परिवारसँग छलफल गरेँ भन्ने पनि अर्थ दियो। अर्कोले के भन्छ भने निहोनी सुमो उए दे, ताइसेचुना कोतोवा नान देशका, जापानमा बस्नको लागि हैन महत्त्वपूर्ण कुरा के होला भनेर यसरी चाहिँ जेसुकैसँग पनि प्रयोग हुन्छ है त। उए अथवा उए दे भन्ने अर्थ चाहिँ अलिकति फरक छ, यसरी पनि प्रयोग हुने भयो। यो पनि फुकुस्यो गरौँ है त। अब त्यसपछि अर्को हेरौँ, उएनी भनेर पनि हामीले यान फोरमै पढेको ग्रामर हो हैन। उएनीले अर्थ के दिन्छ भने एउटा कुरा मात्रै होइन, त्यसमा पनि अरू थप केही कुरा छ है भन्नुपर्ने अवस्थामा उएनी पढेको हुन्थ्यो। अब सोरेनी पनि भनेर पढाएको थियौँ हामीले, यान फोरमै पढेको कुरा हो, त्यस्तै त्यस्तै अर्थ दिन्छ है त। अब उएनीले के भन्छ, त्यसमा पनि अथवा अझ थप भन्नु पर्दाखेरि यसको प्रयोग हुने भयो। कुनै एक चिजको अतिरिक्त अरू केही जानकारी अथवा केही कुराहरू छ भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ भनेर यान फोरमै पढेको कुरा हो, यान थ्रीमा पनि हामीले पढेको कुरा हो है त। ल त्यसले गर्दाखेरि यसलाई पनि अब अलिकति फुकुस्यो गरौँ। भब ई एडजेक्टिभ हो भने फुचुकै उएनी, ना एडजेक्टिभ हो भने दे आरु अथवा ना उएनी, नाउन हो भने हैन नो अथवा दे आरु उएनी हुने भयो। ल अब सरस्वती एउटा दुईटा रेबुन हेरौँ। पहिलो रेबुन छ किन वा, के भन्छ कि किन वा सामुखात्ता उएनी आमेमो फुत्तेमास्ता। हिजो चाहिँ सामुखात्ता भनेको चिसो थियो हो, हिजो चाहिँ चिसो थियो, उएनी त्यसमा पनि अझ थप के थियो त, आमेमो फुत्तेमास्ता पानी पनि परिरहेको थियो अरे। ल हिजो चिसो थियो, त्यसमा पनि अझ थप के रहेछ त, पानी परिरहेको थियो। अर्कोले भन्छ कोनो रेस्टुरान वा रेउरीगा ओइसी उएनी नेदानमो यासुई। यो रेस्टुरेन्टमा खानेकुराहरू मिठो छ, अझ थप त्यसमा पनि अर्को के रहेछ त, सस्तो पनि छ हैन, सस्तो छ भनेर भन्दैछ। एउटा कुरा मात्रै होइन, एउटा कुरा चाहिँ मिठो रहेछ अवश्य भयो, मिठो छ भन्यो, अझ त्यसमा पनि सस्तो पनि छ भनेर अर्को कुराहरू थप गर्यो होइन त। हामीले के भनेर बुझेका थियौँ, एउटा कुरा मात्रै होइन, त्यसको अतिरिक्त अरू केही कुरा पनि छ भन्नु पर्दाखेरि यसको प्रयोग हुन्छ भनेर पढेका थियौँ है त। ल यसरी चाहिँ प्रयोग हुने भयो। अर्कोले के भन्छ भने खारेवा सिनसेचुना उएनी के भन्छ भने आतामागा ई, ऊ चाहिँ दयालु छ, त्यसमा पनि एकदमै जान्ने छ अथवा एकदमै सिपालु छ, एकदमै चलाक छ भन्न खोजेको। अर्कोले के भन्छ भने खारेवा इस्यानो उएनी साखा तोसिते गो भने साखा तोसिते मो सेइको सितेरु भनेको ऊ चाहिँ डक्टर हो हैन, डक्टर छ, त्यसमा पनि डक्टर हुनुका साथै त्यसमा पनि अरू थप के छ त, साखा तोसिते भनेको साखा भनेको लेखक है, साखा भनेको फुटबललाई पनि भन्छ, साखा भनेको लेखक पनि हुन्छ। लेखकको रूपमा हैन के त, लेखकको रूपमा पनि सफल हुँदैछ भनेको ऊ चाहिँ डक्टर पनि हो, साथसाथै केही कुरा लेख्ने रहेछ हैन, लेखकको रूपमा पनि सफल हुँदैछ भनेर डक्टर मात्रै नभएर लेखक पनि हो भन्न खोजेको है। ल यसरी चाहिँ हामीले यो पढिसकेको कुरा हो, फुकुस्यो गऱ्यौँ है। ल मिनासान गाम्बाते गर्नुहोस्।